हेलो, शुभ बिहानीको न्यानो न्यानो स्वागत छ शेर्पा जोजो भ्लगमा हजुरहरूलाई। आज हजुरहरूलाई मैले लिएर आएको छु मेरो ससुराली गाउँ। अस्ति दिन भन्थ्यो रङ्गली रङ्गली कमान एरिया पर्छ। मेरो घरबाट स्कुटी गाडीतिर गयो भने 35 मिनटहरूतिर पुग्छ। मैले चाहिँ अस्ति सोचेको थिएँ यो रङ्गली टी गार्डनको चाहिँ मजाले भिडियो हालौँ युट्युब च्यानलमा मेरो शेर्पा जोजो भ्लगमा सोचेको थिएँ। आज हेर्नुहोस् यहाँको के रहेछ नजारा, अति सुन्दर दृश्य तपाईँहरूलाई देखाउनेछु। आउनुहोस् हजुर मेरो साथमा शेर्पा जोजो भ्लगमा। आजको भिडियो के कसो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भने मलाई अति नै मनबाटै तपाईँहरूको मायाहरू छ, लाइक सेयर सब्सक्राइब गर्छ भन्ने चाहिँ आशा छ। हेर्नुहोस् तपाईँहरूले अब कतिले भन्छ मलाई के अरे तपाईँको भ्लग त आएन त भनेर भन्छ गाउँको भाइहरूले पनि। अनि सब्सक्राइब गऱ्यो भने चाहिँ डेली तपाईँहरूले हेर्नु पाउनुहुन्छ मेरो त्यो भ्लग चाहिँ। सब्सक्राइब गरेन भने चाहिँ बेला बेलामा खालि आउँछ, त्यो भएर पनि भाइहरूलाई पनि भन्यो अरे। अन्त शेर्पा जोजो भ्लगमा के कसो लाग्छ हेर्नुहोस् आजको दृश्य, अति सुन्दर दृश्य। आउनुहोस् हजुरहरू। यहाँ चाहिँ पर्छ तपाईँको रङ्गली टी गार्डन भन्छ, टी गार्डन रङ्गली। तपाईँको मजाको नजारा छ हेर्नुहोस्। यहाँ चाहिँ जिरो पोइन्ट भनेर भन्छ, तपाईँको नामै जिरो पोइन्ट भन्छ। अन्त हाम्रो रङ्गली थाना पनि यही मुनि पर्छ हाम्रो उसको यता एरियाको। अन्त यहाँ चाहिँ तपाईँहरूलाई देखाउने छु मैले, यो चाहिँ अलिअलि खालि देख्दो रहेछ मेरो क्यामेरा त्यति उयो नभएकोले गर्दा। यो चाहिँ रङ्गली ग्राउन्ड भन्छ, यो धुप्पीले छेलिरहेको छ। यहाँ चाहिँ नाइन साइडको फुटबल खेला हुन्छ। यहाँ यो 26 जनवरीमा चाहिँ मजाको रोमाञ्चक भिड हुन्छ। यहाँ चाहिँ साली खेला आउँछ 26 जनवरीमा। यहाँ रङ्गलीको जुन यो अर्गनाइज गर्ने क्लबहरूले, यो क्लबले भनौँ न कमिटीले, यहाँ दामी हुन्छ। यो ग्राउन्ड नाइन साइडको हो, टक्कै ग्राउन्ड छ, वरिपरि टी गार्डन हेर्नुहोस्। अनि यहाँ चाहिँ तपाईँको जिरो भ्यू पोइन्ट भनेर भन्छ। यहाँ चाहिँ तपाईँको यहाँबाट चाहिँ मेरो ससुराली जानु चाहिँ स्कुटीमा चाहिँ 2 मिनट लाग्छ, यहीँ माथिल्लोपट्टि हो। अन्त आज चाहिँ यहाँ जिरोको भ्लग हाल्नु पऱ्यो भनेर कतिजनाले पनि हालेको थियो अस्ति फेसबुकतिर। अनि मलाई चाहिँ अस्तिदेखि सोचिरहेको थिएँ। यो तपाईँको यो उकालो गयो भने 6 माइल दार्जिलिङहरू पुग्छ। यो ओह्रालो गयो भने चाहिँ 27 माइलहरू के अरे सिलगढीहरू जानु ओर्नु 27 माइल चाहिँ यो बाटो पर्छ, यो मेन रोड पर्छ यहाँ चाहिँ। यो तेर्सो गयो भने चाहिँ तपाईँको मेरो गाउँ एरिया जाने पनि पर्छ, लिङलिङ कलुङ छोटा मङमायाहरू भनेर भन्छ। यहाँबाट चाहिँ मेरो 35 मिनट लाग्छ स्कुटीमा चाहिँ। स्कुटी पनि यहीँ राखिरहेको छु। म हिजो नै आएको थिएँ यहाँ ससुरालीमा, मेरो ठुलो जेठुको चाहिँ नानीको बर्थडे, अब हल्का 22 वर्ष कि कति पुगेको, हल्का बर्थडे मनाएको थियो, सानो उयो गरेको थियो। अनि त्यही भएर चाहिँ आज भ्लग चाहिँ यहाँ खिच्नु पऱ्यो भनेर आएको थिएँ। हेर्नुहोस् यहाँको नजारा मजाको छ। यो चाहिँ तपाईँको टी गार्डन पर्छ, यसलाई चाहिँ जिरो भनेर भन्छ। जिरो चाहिँ किन भनेको भने तल पनि जाने, उकालो पनि यता पनि तिन उयो नै रहेछ यहाँ पनि बाटो। जिरो रङ्गली जिरो भनेपछि यहाँ चिनिहाल्छ। रङ्गली त अब सिक्किममा पनि पर्छ, तर यो चाहिँ दार्जिलिङ एरियाको रङ्गली हो, रङ्गली टी गार्डन। तपाईँको यो माथि देख्दा गरेको चाहिँ कम्ती देख्नुहुँदैछ, मैले जुम गरेर तपाईँलाई देखाउँदैछु। यो चाहिँ तक्दा बजार भनेर भन्छ। अन्त फेरि यता आएर चाहिँ यो चाहिँ टक्कै गयो भने चाहिँ तक्दादेखि यता सेरिकल्चर भनेर भन्छ। यहाँ चाहिँ तपाईँको इन्जिनियर कलेज देख्नुहुँदैछ, इन्जिनियर कलेज हो। यो चाहिँ त्यो तेर्सो चाहिँ तक्दा तिनचुलीहरू भएर जान्छ। तक्दा बजार चाहिँ यहाँ देखाएँ तपाईँलाई, यो जुम गरेर देखाएको। यहाँको अति सुन्दर भ्यू छ। टुरिस्टहरू पनि आएर यहाँ जिरोमा बसेर यहाँको भिडियोहरू खिच्छ ओर्छ, फोटोहरू टी गार्डनको फोटोहरू खिचेर उयो गर्नुहुन्छ। हेर्नुहोस् मजाको दृश्य छ। यो तपाईँको पारी देख्दा गरेको चाहिँ तपाईँको यो चाहिँ कालेबुङ हो। हेर्नुहोस् म तपाईँलाई जुम गरेर देखाउँछु। मेरो घरबाट चाहिँ यस्तो सिधापट्टि देख्छ उयो गर्नु। यो देख्दा गरेको यो शिरीषको रुखले, यो टी गार्डनको शिरीषको रुखले अलिक छेलिरहेको छ। यो चाहिँ तपाईँको कालेबुङ हो, दुर्पिन भनेर भन्छ। आज चाहिँ घाम जोड छ साथीहरू।
घाम पुरा लागिरहेछ। हेर्नुहोस् आजको भिडियोमा के कसो लाग्छ शेर्पा जोजो भ्लगमा, हजुरहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नयाँ नयाँ भिडियो ल्याएर शेर्पा जोजो नयाँ नयाँ दृश्य देखाउने छु। यहाँ चाहिँ तपाईँको टी गार्डनै टी गार्डन पर्छ। तपाईँहरूलाई जुम गरेर देखाउँछु। यो पारी देख्दा तपाईँको 3 मिल जस्तो लाग्यो मलाई, 3 मिल पर्छ। अन्त तपाईँको पारी देख्दा गर्दा बिच कमान मङ्पुहरू भन्छ देख्नुहुँदैछ। बिच कमान मङ्पुहरू यो बाटो पनि जान्छ टक्कै गएर। तपाईँहरूलाई म यहाँ यो साइडमा चाहिँ एउटा पुरानो पुल छ, ह्याङ्गिङ ब्रिज भनेर भन्छ, अन्त बरबेटे पुल भनेर भन्थ्यो हामीले पहिला सानोमा। त्यसको भिडियो देखाउने छु, बादमा देखाउने छु तपाईँहरूलाई। यो तपाईँले देख्दै गरेको गाउँ चाहिँ यो त्यही बरबेटे पुलकै यतापट्टि ह्याङ्गिङ ब्रिजकै उतापट्टिको गाउँ हो। त्यो गरेर म एकदिन तपाईँहरूलाई त्यो भिडियो देखाउने छु। त्यो मैले हेरेको अस्ति 1961 हो कि 60 कति यस्तोमै अस्ति एकजनाले फेसबुकमा भिडियो हालेको थियो, उयो भएको रहेछ त्यो कमान चाहिँ, ए कमानबाट त्यो पुल स्थापित भएको रहेछ। हेर्नुहोस् मजाको नजारा छ, दृश्य अति सुन्दर। त्यो डाँडामा चाहिँ म तपाईँलाई बादमा लान्छु, त्यो डाँडाबाट मजाको देख्छ तपाईँको भ्यू। त्यो पहाडी देख्दा कालेबुङ, तपाईँलाई तकदाहरू मैले अघि भनिहालेँ। यहाँ चाहिँ मेन पोइन्ट 0 भनेर भन्छ। यहाँ दोकान पनि छ। यहाँ टुरिस्टहरू आएर अघि भने मैले भिडियोहरू पनि खिच्छ गर्छ। अन्त यो दोकानमा मोमोहरू पनि पाउँदो रहेछ, खाजाहरू खानु पनि। यो चाहिँ कमान एरिया पर्छ तपाईँको। हवस् त साथीहरू, आजको शेर्पा जोजो भ्लगको भिडियो के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि तपाईँलाई नेक्स्ट भिडियोमा नयाँ नयाँ भिडियो ल्याएर शेर्पा जोजो भ्लगमा तपाईँहरूलाई देखाउने छु। अनि अब त्यो जुन मैले भने त्यो ह्याङ्गिङ ब्रिजको म बादमा तपाईँलाई देखाउने छु। त्यो पुल ब्रिटिसकालमा बनिएको पुल रहेछ। त्यो गरेर हवस् त साथी हो, आजलाई हजुरहरू बिदा पाऊँ। आज घाम पनि पुरा टङ टङ लागिरहेछ। नेक्स्ट भिडियोमा फेरि हजुरहरूसँग अवश्य मिल्नेछु। Bye bye.